त्यस कारणले भन्छ कि बुढा मान्छेले भन्छ कि चौता लिनु भनेर चोबा सोच्छु भने कि मेरो बुढीले आत्माले के भन्दैछ सोध्दैछ बोलेको भन।
के गर्नु हो?
के भन्छ परमात्मा परमेश्वर यति भन्छ। त्यस कारणले अब तिम्रो जाने जवाब भयो। तिमीलाई थाहा छ नि, तिमीले सपनाहरू पनि खराब देख्दैछ। अब आउँछ मलाई लिनुको लागि कोही आउँदैछ, मलाई कालो हात लगाएर म यो कालो हात लगाएर आउने बेला भयो। ठिक छ, अब जाने बेला भयो। यसको यसलाई मार्नु खोजिदियो नि तैँले, कतिबार गरिदिई? चारचोटि गरेको। तैँले यसलाई चारचोटि गरेको मार्नुको लागि तैँले विचार गरी। यसको शरीरमा कति दिन भयो आएको? तैँले बोल, कति दिन भयो? कति दिन भयो? कति दिन भयो यसको शरीरमा आएको? 3 महिना 3 साल भयो। कति साल भयो? 3 महिना 3 साल भयो। यसको को पर्छ तेरो? छोरी पर्छ? को यसको काकी हो या को बढी हो? बढी हो। किन मरिस् त? झुन्डेर मऱ्यो ती। किन मऱ्यो? के कारणले? माया प्रीति भयो, बुढासँग झगडा भयो, के भएर मरेको? झगडा भएर, कोसँग झगडा भएर? बुढासँग झगडा भएर मरेको।
अलिकति हटाउनु त अगाडि जानु।
ठिक छ। अब तिमीलाई मान सम्मानका लागि अब हामी बिदा पार्दैछु, नानीलाई धिक्कार गर्दैन। ठिक छ, आइन्दाबाट नानीलाई धिक्कार गर्दैन। अब तिम्रो भगवान्ले भन्छ कि यथा व्यवस्था अर्थात् गुरु ब्रह्मा गुरु विष्णु गुरु महेश।
तेरिका साथीभाइहरू यार, उता उता बहिनी देखियो, यता पो देखियो। ए तेरिका
कति साल भयो त मरेको? कति साल भयो? 20 साल भयो मरेको?
अलि म अगाडि नै जान्छु है साथीभाइ हो।
के भएर मरेको? झुन्डेर मरेको? यसको आफू थाहा छ? आएछ नि। 20 साल भयो?
यस्तो यार झुलेर यार। देखियो
एकछिन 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 गुरु। यसलाई पालि आउँछ। ल, यसलाई यसको शरीरमा आएको कति साल भयो?
एकछिन रोक्नु अरे कि, सुन्नुभयो? एकछिन रोक्नु अरे कि।
3 साल भयो। चल, ओम ओम क्लिङ क्लाङ क्लिङ क्लाङ क्लिङ। एकबार उठाइदिनु यसलाई, उठाइदिनु, उठाइदिनु पऱ्यो यसलाई।
यहाँ छ, यहाँ
खेल्दै खेल्दै उठाइज, खेल्दै खेल्दै मर्को यसलाई एकछिन उठाइज, उठाइज, उठ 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 उठ।
उठाइदिनु न, म त आफै आफै उठ्दो रहेछ त।
पकड त्यसलाई, पकड पकड यसलाई, तिमीले त्यसलाई होइन, तर होइन, मैले तिमीलाई गरेको साइड साइड पकड, साइड साइड पकड, साइड साइड पकड, साइड साइड पकड, नपक्ड त्यसलाई।
सर यो पनि यसो हेर्दै गर्नु घरिघरि झ्याप्प पक्रिनु, म अगाडि जान्छु अब।
भन्, कति साल भयो मरेको त? चल, यसको यसलाई मार्नु खोजिदियो नि तैँले, कतिबार गरिदिई? चारचोटि गरेको। तैँले यसलाई चारचोटि गरेको मार्नुको लागि तैँले विचार गरी। यसको शरीरमा कति दिन भयो आएको? तैँले बोल, कति दिन भयो? कति दिन भयो? कति दिन भयो यसको शरीरमा आएको? 3 महिना 3 साल भयो। कति साल भयो? 3 महिना 3 साल भयो। यसको को पर्छ तेरो? छोरी पर्छ? को यसको काकी हो या को बढी हो? बढी हो। किन मरिस् त? झुन्डेर मऱ्यो ती। किन मऱ्यो? के कारणले? माया प्रीति भयो, बुढासँग झगडा भयो, के भएर मरेको? झगडा भएर, कोसँग झगडा भएर? बुढासँग झगडा भएर मरेको।
अलिकति हटाउनु त अगाडि जानु।
ठिक छ। अब तिमीलाई मान सम्मानका लागि अब हामी बिदा पार्दैछु, नानीलाई धिक्कार गर्दैन। ठिक छ, आइन्दाबाट नानीलाई धिक्कार गर्दैन। अब तिम्रो भगवान्ले भन्छ कि यथा व्यवस्था अर्थात् गुरु ब्रह्मा गुरु विष्णु गुरु महेश भन्छ, परमात्मा परमेश्वर यति भन्छ। त्यस कारणले अब तिम्रो जाने जवाब भयो। तिमीलाई थाहा छ नि, तिमीले सपनाहरू पनि खराब देख्दैछ। अब आउँछ मलाई लिनुको लागि कोही आउँदैछ, मलाई कालो हात लगाएर, म यो कालो हात लगाएर आउने बेला भयो, ठिक छ? अब जाने बेला भयो। अब के के छ म ठिक छ खाने? मासु खाने? चल जति सदस्य खोइ, जति यथा व्यवस्था मासु खोइ त।
मासु खै के मासु मासु दिनु न।
हो मासु दिनु, मासु दुधुरा नछुलो नछुलो एकछिन यसलाई। दुधुरा सामान उता, उता उता दुधुरा उता सामान उता नानीहरूले दुधु म तिमीले म खेलाउँछु बादमा, मलाई अलिक छैन।
सामानहरू तान्नु
ओम ग्लिङ बाङ ग्लिङ बाङ ग्लिङ नम ग्राबी बस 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 जा खाने खाने बस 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 तैँले बस पकड तैँले बस पकड बस बस्ने त्यसलाई। चल चल मजा के मसल के मसल के मसल बसाइ त्यसलाई। चल बस बस। कसरी बस्छ भूतहरू, कसरी बस्छ भूतहरू, जागिर कसरी बस्छ, कसरी बस्छ देखाइदिनु ल आज। कसरी बस्छ फचाक्के, कसरी बस्छ, कसरी बस्छ फचाक्के, बसाइदे, देखाइदे देखाइदे। चल बस, चल बस बस यसरी बस। यता खानेकुरा यता लिएर आउनु। यहाँ भाइले एक खानेकुरा यता आइज। जसले पहिला मिट काट्छ, मासु काट्छ, मासु काट्छ, मासु अलग्गै गर्छ अहिले। रक्सी टाढो खै, रक्सीहरू टाढो रक्सी अलग राख्ने, रक्सीले मासु काट्छ, मासु काट्छ। चल चल मासु अलग्गै गर्ने, मासु अलग खानु पर्छ उसमा। अरे प्लेट लिएर आउनु पर्थ्यो, मजाको कुरो होइन, थाल लिएर आउनु पर्थ्यो। मासु लिएर यहाँ यसरी मिल्दैन, एउटा आत्मा लिनुपर्छ हौ। त्यो पनि एउटा आत्मा हो, मरेको एउटा मान्छे हो, आत्मा शरीर हो, कसरी शरीरमा घुसेको छ। औ यो लिएर आएको पैसा लिएर आउनु पर्छ। नानीले कसरी अब लिएर आएको छ? लु मासु तिमीलाई दिइहाल्यो, मासु लियो तिमीलाई लागि मासु खाऊ, मासु ल्याऊ, मासु खाऊ, मासु खाऊ, मासु कसरी खान्छ तिमीहरूले?
अहिले
हल्ला न अलिकति। मासु कसरी खान्छ खाऊ, मासु कसरी खान्छ खाऊ, कसरी खान्छ खाऊ, अब मासु कसरी खान्छ खाऊ। होला म लिएर आउँछु। मलाई तातो जान्छ, खानुपर्छ, तातो जान्छ अलिकति फटाकी। चल चल फटाफट खाने, चल मजाले खाने, आज आत्मा शान्ति हुन्छ।
मेरो आवाज
चल चल जसले खाने अब यसरी खान्छ, गप्पा गप खान्छ, अझै खान्छ, अझै खान्छ, अझै के खाने हो, अझै के खाने हो, कुरो के खाने हो, के खाने? नै त्यो हुँदैन, त्यो कहिले मान्दैन म। मैले तिमीलाई के के खान्छ त्यो म झाँक्री खेला झाँक्री हो, तिमीले के के खान्छ त्यो सबै मलाई थाहा छ, ठिक छ नि? सबसे पहिला जो हुन्छ मरणोपरान्तमा जो मनुष्यले जो उयो पाएको हुन्छ शान्तिको त्यो खानुपर्छ।
दिदी उहाँलाई अलिकति सक्नुहुन्न, अलिकति
ब्याग आउनु त ब्याग।
तिमीले के खान्छस् भन, अझै भन, अझै के खान्छ? तैँले खाइसके, तैँले त यो मिट त केही पनि तँलाई कम्ती भयो, मलाई थाहा छ तँलाई केही पनि भएन भनेर, ठिक छ? कोही पनि भएन भनेर। चल चल यसलाई पुरा खा। तिमीले कसरी खान्छ देखाइदिनु, असली रूपमा आइज। तैँले त असली रूपमै देखाएको छैन अहिलेसम्म यिनीहरूलाई। चल असली रूपमा आइज, कसरी खान्छ देखाइदिन, असली रूपमा आइज, कसरी खान्छ त्यो मलाई नसिका, म खुदै उयो एउटा झाँक्री, म त झाँक्री हो। चल मजाले चल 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 सुरु गर, सुरु गर, चल सुरु गर, चल खेल्दै खेल्दै गर्नुपर्छ।
कुन देवीले खान्छ भनेर सोध्नु,
चल
धामी बसाएको थाहा पाउँदैन कुन देवताले खान्छ भनेर।
चल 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 चल।
अनि कुन देवताले खान्छ यो देवी देवताले? चुप लाग्नु,
धामी बसिरहनु भएको छ अनि छालाको प्लेट लाएर धामी बस्छ।
अब गिलास छैन, त्यो गिलास छैन, तिमीमा गिलास छैन, गिलास छैन, एउटा गिलास एउटा बिमारको लागि मलाई सामान चाहिन्छ फटाफट।
चुप लाग्नु। राजमाता म
अब लिएको छ, यो सामान यो सामान छ, भाँडा बर्तन छैन, उता को हो तिम्रो?
भाँडाकुटी
अहिले जिउँदो बाबा तिमीले ढोक्छ तिमीलाई ढोक्छ त। यसको खरिवान के गर्ने म? खरा निकाल्नु तेरा खरा गराइदिन्छु तपाईँ तेराउने म, बुझिस्? तेराउने म बस हाम्रो नबस्छ चुप भएर तेरो निकाल्छु म, अनुहार मेरो मलाई अनुहार नै अब, बुझिस्? तेरो निकाल्छु म, बुझिस्? चल, यो तिम्रो पञ्चप्रिय हो, यो पञ्चप्रिय हो, यो नखाइकन तिम्रो जान्न छैन,
कस्तो यस्तो खान्छ नि।
नखाने
यो नखाइकन जान्न छैन तिम्रो।
अगाडि खिच्नु त्यो अगाडि खिच्नु हुँदैन क्या, कस्टमर निकाल्नु हुँदैन क्या, यो अपमान गर्ने हुन्छ क्या त्यहाँनिर।
यो हाम्रो नेपाली घरको पूर्वमा चलेको यो। तिमीले यो खाइ नखाइकन जाने। हेर पानी हाल्यो, पानी हाल्नु मुढा,
अनुहार निकाल्नु हुँदैन।
एउटा अब यस्तो अगाडि हेर्नु न, यस्तो गरेर खान्छ क्या,
पानी हाल, पानी हाल, पानी हाल। यो गुरुङ मगर राई लिम्बूको पवित्र यो के हो? पञ्चप्रिय हो। यो बेगर त के कामै चल्दैन, चल्छ? गुरुङ मगर राई लिम्बूको ढाड रक्सी बोकेर काम चल्छ घरमा?
चल्दैन।
चल्दैन। यो त के हाम्रो सगुन हो, हो कि होइन?
सोध्नु हो
सगुन हो, बेगर सगुनको कामै चल्दैन, ठिक छ?
हो।
ठिक छ।
त्यस कारणले गर्छु। चल भाइ, चल, यो खाएर जाने हो, चल खा। तँलाई मलाई थाहा छ कि नअतेरी गर, जब तक तैँले जुठो हाल्दैन त्यसलाई तब तक तिमीले छोड्दैन, तिमीलाई मलाई थाहा छ। जुठो हाल्नुपर्छ, जुठो हाल्यो तब तक आत्मा शान्ति हुन्छ, बुझे? वर्ष दिनको चाड भेडमा आएको थियो त्यही दिन आज झाँक्रीको फेला परेछ यसमा, बुझिस्? चल यसलाई जुठो हाल, जुठो हाल्नुपर्छ। जब जुठो हाल्यो तब छोड्छु तैँले, नभए त फेरि म आगो जलाइराखेको छु, आगोमा हालिदिन्छु, आगोमा जलाइदिन्छु म तँलाई, बुझिस्? आगोमा भस्म गरिदिन्छु, बुझिस्? चल सुरु गर, जली गर भनेको आगोमा जलाउने त या पुरा आफै जाने हो, आगोमा भस्म गरिदिन्छु या फेरि तैँले यो खाएर त शान्ति भएर जान्छस्। चल, आगोमा जलाइदिने या तैँले आफ्नो तृप्ति, आफ्नो आत्मालाई शान्ति गरेर जान्छौ, भन्नु। जली गर, अब आगोमा भस्म गरिदिन्छु म, मैले गरेको छु, यहाँ देखेको छु नानीहरू, बुझ्यो नि, गरेको छु मैले। पुरा आगो जलाइदिन्छु, खुट्टा खुट्टा जलाइदिन्छु तेरो आत्मालाई जलाउनुको लागि। कठिन से कठिन हुन्छ यो आत्मालाई खेलाउनुको लागि। त्यसै झाँक्रीले मात्रै आत्मा निकाल्नु सक्छ, बाँकी कसैले सक्दैन। यिनीलाई निकाल्नु बहुत साह्रो हुन्छ। यसलाई खेलाउनुको लागि कम से कम मसान घाटमा गएर, शमशान घाटमा गएर 7 दिन 7 रात मसानको ज्ञान सिकेर आउनुपर्छ, तब सक्छ, नभए सक्दैन। 7 दिन 7 रात मसानसीमा नाच्नु, मसानसीमा खेल्नु, मसानसीमा खानुपर्छ, तब सक्छ, नभए सक्दैन। चल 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 यो खा, चल खा भनेको। मलाई नसिका मुसिबत नाचेर हिँडेको म। कसरी खान्छ, कसरी खान्छ तिमीले देखाइदे, कसरी खान्छ मलाई नखोक।
ओ my God,
हो क्या देखो
चल बल्ल
खतरा
खतरा खान्छ।
अब को भयो, यसको आत्मा बल्ल अलिकति शान्ति भयो।
खतरा
अब यसले आफै आफै खोज्छ के के खान्छ। अब यार अब के खाने हो? माछा।
माछा।
अब आफै आफै खोज्छ यिनीहरूले। यहाँ यो नाच्छ, म यहाँ लगा न तिमीले, तिमीको उयो यहाँ लिन माछा। अब सबै आफै आफै खान्छ। ल सानो सानो ल्याइदियो, ल ल। अब कसरी माछा खाने तिमीले, कसरी खा, यो झुटो हो। मजाले कसरी खान्छ, मजाले एकदम केही गर्दैन, घाम घुम तपाईँले कसरी खान्छ, कसरी खानुपर्छ। तेरो पनि बारी आउँदैछ, तेरो पनि बारी आउँदैछ, तँ पनि अब गर्दैछौ तेरो पनि।
गुरुलाई क्या लाग्यो?
भयो। अब के खान्छ अन्तिम विषय? भात। भात छ, स्याउ, स्याउ कहाँ छ?
चाउ चाउ
स्याउ कहाँ छ? कहाँ छ? यहाँ चल, स्याउ स्याउ लो, स्याउ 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 स्याउ।
नछुनु है, नछुनु है,
चल चल, छेउमा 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 चल, छेउमा छेउमा।
तपाईँलाई सर्ला फेरि।
अब के खान्छ?
त भूत नि, भूतको खुवाइ कस्तो हुन्छ?
भूत है, भूत
भात नखाइकन तिम्रो जान्न चाहिँ
भूत त नि,
भूत है,
तिम्रो अन्तिम इच्छा त भात हो।
भूत त छ नि त उसको शरीरमा भूत
आत्मा छ है, डेन्जर,
पानी खाएका छैन कहिले, कसरी जान्छ?
खराब आत्मा नि, असल राम्रो आत्मा कहाँ?
भात पानी खाएका छैन।
सताउने आत्मा होइन,
पानी तयारी गर, पानी तयारी गर।
राम्रो आत्मा त देवी भइगयो नि।
भात पनि त्यसलाई यो भात है नानी, त्यो माछाहरू अलग राख,
The real
घोस्ट,
यो जल्दी जल्दी माछाहरू अलग राख, भात अलग अलग
घोस्ट भन्छ कि के भन्छ?
घोस्ट एकदम आत्मा।
राख, जल्दी जल्दी जल्दी।
नछुनु है, नछुनु है।
त्यसलाई अलग राख अलिकति। त्यसले भात खान्छ त, यिनीहरूले भात नखाइकन जान्छ। आत्मा भनेको चिज मलाई थाहा छ, आत्मालाई खेलाउन झाँक्री हो म। अलिकति गोबर, अलिकति नखरा, कति कापेको हौ, कापेको त्यसरी हान्ने, खर्च।
किन कापेको?
अब पानी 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 चल। यहाँ राखेर त्यसले आफै खोज्छ, कति खोज्छ तिमीले पनि ठोक यहाँ राखिदियो, ढक्कन लगाइदिए तिमीले चाहिँ आत्माले कसरी चल पानी कसरी खोज्छ, कसरी खोज्छ।
भाइ भाइ यता बस्न, साइडमा बस्न।
चल अब भात खा, चल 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 चल, पछिबाटै यो भात खा।
नछुई है, नछुई।
त्यसको बादमा तेरो अन्तिम इच्छा के छ? रोटी खाइ यो खा, अब जहिले भात खा। ओइ तँलाई लिनु अब म पो आउँछु त, यो खा, त्यसको अर्थ ध्यान हुन्छ, नभए तँलाई भस्म गरिदिन्छु म भन्दैछु। यो भात खा, अन्तिम क्षण चल खा, भात खा, त्यसको बाद अर्थ ध्यान हो, त्यसको बाद तिम्रो आफै जान्छ, मलाई भन्नु पनि पर्दैन।
यो खुला छ क्या, यो खानु न।
त्यसको बाद जति राम्रो भयो। कसरी जान्छ तिम्रो अब, कसरी जान्छस्? चल चल, ओइ नानी जाँड रक्सी छ अझै, कहाँ छ जाँड?
जाँड छ, जाँड।
उयसमा बोतल सिसा कहाँ छ? गिलास यहाँ जाँड कहाँ छ? ए नानी त्यस्तो जाँड बनाएको जाँड छैन अलिकति भनेको तिमीले त। ल म ठिकै त मलाई जल्दी जल्दी लिएर जल्दी लिएर आउनु अलिकति अझै अझै बोकेर आउनु। यहाँ आत्माहरू थुप्रै छ, यहाँ लिएर यहाँ राख, यहाँ राख, यहाँ राख, यहाँ राख।
त्यो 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 छोक्रा छान्नु त, छोक्रा छानिहाल्नु न।
अरे यो जति ल्याइदियो त्यो पनि खतम हुन्छ।
हो,
यो तपाईँले देखेको छैन कसरी खान्छ यिनीहरूले, बोतलले खान्छ हौ। बनाएर अहिले लिएर आउनु यहाँ घरबाट अलिक थुप्रो लिएर आउनु।
सबै आत्मा बोलाउँदैछ यो पछाडि मात्र हुन्छ आत्मा।
चल अन्तिम इच्छा, चल चल जाँडले चल है, जाँड पनि ल्याइदिन्छु, चल चल जाँड पनि ल्याइदिन्छु, चल
देब्रे हातले खाँदा देख्नुभयो, त्यहाँ देब्रे हातले दिनुपर्छ भनेको त्यही हो नि त, हेर्नु त।
चल अब चल चल जा, जाऊ जाऊ जाऊ।
बुढो पाकाले त्यही कहाँ भने हुन्छ हौ, केही सत्य त छ नि त नि।
कसरी जान्छ तिम्रो, कसरी जान्छस्, कसरी
त्यही भएर देब्रे हातले खान्छ होइन।
देब्रे हातले, देब्रे हातले दिनुपर्छ नि त।
जान्छस्? जा भनेको जा, कसरी जान्छ भनेको? राम्रो भएर म लिएर यो आफै जान्छु, आफै आफै जान्छु यो। चल जा जा, कसरी जान्छ, कसरी जान्छस्?
हान्नु नि, हान्ने।
चल जा, कसरी जान्छस्? कसरी भन भन
उसले आफ्नो गर्दै गर्छ, तपाईँ आफ्नो गर्नु न।
ठिक छ, तपाईँ चुप्प राजजी, ओ गुरु गुरु।
चल जा, कसरी जान्छस्, कसरी जान्छस्, कसरी जा? अच्छा,
3 दिन पछाडि गर्ने मै हो फेरि। झाँक्री भनेर सर्च गर्ने।
तिम्रो आत्माले के भन्दैछ सोध्दैछ बोलेको भन।
के गर्नु हो यार? जेनी पठाएको जेनी मेरो चाहिँ भिडियो आउँछ कि
रक्षा गर्छु म, रक्षा गर्छु म।
यो
रक्षा।
परेको रहेछ है।
राजजी
म छोड्ने
छोड्नु छोड्नु।
चुप लगाएर बस्नु है,
चलो ठिक छ, जाऊ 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 छोरा जाऊ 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 जाऊ, छोड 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 छोड, यहीँ बसेर जान्छ।
चुप लगाएर बस्नु त।
कति जान्छ तिम्रो आत्मा? कति जान्छ मलाई थाहा छ। कति जान्छ तिम्रो? कति जान्छ? कसरी जान्छ? कसरी जान्छ? त्यस कारण भन्छ कि छोरा मान्छेले भन्छ कि चौता लिनु भन्दा चौबा सोच्नु भने कि मेरो बुढीले के गर्छ भनेर उसो दियो, यसको बुढाले चौता लियो, यसको बुढा के गर्नुपर्छ मलाई आफ्नो भएर विचार गर्यो। के गर्छ छोरी मान्छे के गर्छ हो कि बाध्यता हुन्छ हो कि होइन? राम्रो लाग्छ चौता हाल्यो भने हजुर हो कि चौता हाल्यो राम्रो लाग्छ? राम्रो लाग्दैन नकसो, राम्रो लाग्दैन के गर्छ भित्र आउँछ छोरी मान्छेको मन त के यो उयो कोलको पात हुँदैन, कोलको पातमा यसो राख्छ नि त्यो पानी अडिन्छ नि, तर लास्टमा त्यो पानी गिर्छै गिर्छ हो कि होइन? त्यस्तै हुन्छ। पानी दिनु यसलाई, यसको किएन भने मलाई भन्नु, फेरि म यसको परीक्षा लिन्छु। नै यसलाई उठाएर खाए, यसमा आयो भने चल उठाएर खायो भने यसलाई लिएर जाऊ अहिले, ठिक छ नि? अहिले यसो उकालिरहेको छ छैन नि, बाई चान्स अगर छोड्न भने मलाई भन्नु, ठिक है? लाताको भूत बाटो से नहीं जानता है, ठिक है नि? म फेरि यसको दुरुपयोग गर्छु, यसलाई राम्रो सीमा गरेछु मैले। कुनै एउटा जो राम्रो आत्मा छ जान्छ, ठिकै छ, गएन भने फेरि दुरुपयोग गर्छु यसलाई म, हो कि होइन? पहिला राम्रो सम्झाउने छोराछोरीलाई, मानेन भने डन्डाउने, कसो माया लाग्नु बोल्छ आफ्नो छोराछोरी होइन?
गल्दो रहेछ हौ।
पैसामा भन्दा पहिला बुहारी लिन्छ, पैसा भन्दा छोरी पहिला भाग्छ।